नमस्कार, तपाईहरुलाई लक्ष्मी नारायण मिडिया हाउसद्वारा प्रस्तुत साप्ताहिक विशेष कार्यक्रम युवा नेतृत्वमा हार्दिक स्वागत छ, जहाँ हामी युवा पुस्ताका लागि प्रेरणादायी नेताहरूसँग संवाद गर्छौँ जो समाज, राजनीति र विकासका अग्रसर रहन्छन्। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सुन्दरबजार नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, साथै सुन्दरबजार नगरपालिकाका आर्थिक विकास समितिका संयोजक कृष्ण प्रसाद अधिकारीज्यू। उहाँ लामो समयदेखि पत्रकारिता, मानवाधिकार, सामाजिक सेवा र राजनीतिमा सक्रिय हुँदै आउनुभएको छ। उहाँ एक अनुभवी र बहुआयामिक नेतृत्व पनि हुनुहुन्छ। नेकपा एमालेको जिल्ला कमिटी सदस्य, इन्सेक केन्द्रीय साधारण सदस्य हुनुका साथै विगत द्वन्द्वकालमा मानव अधिकार कर्मीको रूपमा विशेष योगदान दिँदै आउनुभएको थियो। द्वन्द्व पीडितहरूको आवाजलाई उजागर गर्न उहाँले लेख्नुभएको पुस्तक द्वन्द्व पीडित पार्श्वचित्र लमजुङ स्मरणीय कृति समेत बनेको छ। हाम्रो आजको कुराकानी विशेष गरी कृषि, पर्यटन, रोजगार, स्थानीय विकास, युवाहरूको नेतृत्वदायी भूमिका, समसामयिक राजनीतिको बारेमा आज हामी उहाँसँग चर्चा गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
यहाँ लामो समय पत्रकारिताको क्षेत्रमा पनि रहनुभयो, मानव अधिकारको क्षेत्रमा त्यतिकै सक्रिय रहनुभयो र अहिले युवाहरूको प्रेरणाको स्रोतको रूपमा समसामयिक युवाहरूको चाहिँ अहिले राजनीतिप्रति, समाजप्रति वितृष्णा रहेको बेलामा युवा वडा अध्यक्षको रूपमा सुन्दरबजार नगरपालिका 4 को नेतृत्व गर्दै हुनुहुन्छ। त्यो सँगै यहाँ नगरपालिकाको आर्थिक विकास समितिको संयोजक पनि हुनुहुन्छ। मैले जोड्न खोजेँ र हाम्रो कुरा कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँको राजनैतिक प्रवेश, राजनीतिकतिर तपाईँको इच्छा किन जाग्यो, त्यो राजनीतिक प्रवेशको चाहिँ सुरुवाती क्षण स्मरण गरौँ न।
धन्यवाद छ। मेरो राजनीतिक सुरुवात चाहिँ कसरी भयो भने समाजमा दुई खालको वर्ग थिए, एउटा गरिखाने वर्ग, अर्को चाहिँ गरिदिने वर्ग, होइन? यो कम्युनिस्ट भाषामा अलि फरक भाषाले प्रयोग गरिन्छ, अलि नमिठो भाषा प्रयोग गरिन्छ, होइन? यो गरिदिने र गरिखाने वर्ग, हामी गरिदिने वर्ग, गरिखाने वर्ग अर्को थियो। त्यस कारण हामी गरिखाने वर्गप्रति हाम्रो आक्रोश थियो र गरिदिने, हामी चाहिँ गरिदिने, गरिखाने अर्को भावनाले अब यो चाहिँ कम्युनिस्टले गर्छ कि त, त्यसको नेतृत्व एमाले गर्छ कि भन्ने हिसाबले म चाहिँ एमालेप्रति आकर्षित भएको हो। र म सानै उमेरदेखि, म विद्यार्थीकालदेखि नै, स्कुल पढ्दादेखि नै, 8 कक्षामा पढ्दाखेरि नै म एमालेप्रति प्रभावित भएर म नेकपा एमालेमा लागेको हो।
यहाँको यो नेतृत्वको यात्रा जोडिराख्दा बिचमा यहाँ 12-14 वर्षको समयावधि पत्रकारितामा लाग्नुभयो, अहिले राजनीतिमा सक्रिय हुनुहुन्छ, जनप्रतिनिधिको भूमिकामा हुनुहुन्छ। यहाँलाई पत्रकारिता र यो राजनीतिक हुँदै जनप्रतिनिधिसम्मको भूमिकाको तात्विक भिन्नता चाहिँ के लाग्छ र आफूले के भोग्नुभयो?
यस्तो रहेछ, सुरुमा के भयो भने पहिला राजनीति, हामी पहिलाको राजनीति जति बेला 46 सालमा प्रजातन्त्र प्राप्त भयो, 46 सालको उपलब्धि पछाडि नेपाली काङ्ग्रेसले वर्चस्व कायम गर्यो। 51मा मध्यावधि निर्वाचन भयो। 51 मध्यावधि निर्वाचनमा नेकपा एमाले स्थानीय निकायमा, 54मा स्थानीय निकायमा वर्चस्व कायम गर्यो। त्यति बेलाको आक्रोश, राजनीतिप्रतिको आक्रोश, राजनीतिप्रतिको चाहिँ चासो अलिक फरक खालको थियो। समाजमा मतभेद हुने खालको, समाजमा विभेद गर्ने खालको, समाजमा चाहिँ त्यो विभिन्न दलका मान्छेहरूका बिचमा बोलचालै नहुने खालको थियो भने त्यो पत्रकारितामा त्यो छैन, त्यो हुनु हुँदो रहेछ। हामीलाई सुरुमा पत्रकारिता राजनीति छोडिदिएर पत्रकारितामा लाग्दा पनि हामीलाई त्यो आक्रोश व्यक्त हुन्थ्यो सुरु सुरुको अवस्थामा। तर वास्तवमा भने समाजलाई हेर्ने दृष्टिकोण राजनीति गर्दा र पत्रकारिता गर्दा चाहिँ त्यो फरक हुँदो रहेछ। र अहिले नेतृत्व गर्दा, अहिले यो जनप्रतिनिधिको रूपमा हामीले नेतृत्व गरिरहेको छौँ, त्यो जनप्रतिनिधिको रूपमा नेतृत्व गर्दा पनि त्यो अझ फरक हुँदो रहेछ। यी तिनटै तहलाई एकै ठाउँमा राखियो भने तिनटै तहलाई बुझ्न त जरुरी छ, होइन? स्थानीय निकायलाई पनि बुझ्न त जरुरी छ, हामी स्थानीय जनप्रतिनिधि त्यसलाई पनि बुझ्न त जरुरी छ, राजनीतिलाई बुझ्न पनि जरुरी छ, बुझ्नुपर्छ, होइन? दललाई बुझ्नु पनि पर्छ, होइन? तर हाम्रा फरक ठाउँमा हुँदाखेरि फरक फरक भूमिकामा हुनुपर्छ है। म पत्रकारिता हुँदा सबैको मान्छे थिएँ होइन, म अहिले जनप्रतिनिधि छु, म सुन्दर नगरपालिकाका नागरिकप्रति र विशेष गरेर वडाका नागरिकप्रति जवाबदेही छु होइन। र पत्रकारिता गर्दा त आम जनताका बिचमा फेरि जवाफदेहिता र त्यसको चाहिँ चासो, त्यस जवाबदेहिता र त्यसको चाहिँ नि काम गर्ने शैली, तौर तरिका फरक हुँदो रहेछ। हामीले धेरै समय पछाडि बुझ्यौँ।
यहाँलाई यो नेतृत्वको कुरा गरिरहँदा यहाँलाई चाहिँ यो नेतृत्वको परिभाषा चाहिँ के लाग्छ छोटकरीमा यहाँको?
नेतृत्वको परिभाषा भनेको के हो भने नेतृत्व जसले गर्न सक्छ, जसले विचार दिन सक्छ। विचार दिएर मात्रै हुँदैन, कार्यान्वयन गर्न सक्छ। कार्यान्वयन मात्रै गरेर हुँदैन, त्यो सहभागिता पनि हुन्छ, सहभागी पनि हुन्छ। त्यो मान्छेले नेतृत्व गर्छ। जसले विचार दिन सक्दैन, कार्यान्वयन गर्ने कुरामा उसको कुनै भूमिका रहँदैन र ऊ आफू सहभागिता नै हुँदैन भने त्यसले नेतृत्व गर्न सक्दैन। मेरो निष्कर्ष त्यही हो।
हस् वडा अध्यक्षजी, यहाँसँग म यो नेतृत्वको सुरुवाती संवादपछि अब वडातिर केन्द्रित हुन चाहेँ। लमजुङमै पहिलोपटक इतिहास रचेको वडा भन्ने चलन छ। लामो समयदेखि विभिन्न दलको कुराकानी गर्दै गर्दा नेपाली काङ्ग्रेसले चाहिँ एक किसिमको आफ्नो जमाउँदै आएको ठाउँ होइन, त्यो तोडिदिने पात्र भनेको कृष्ण प्रसाद अधिकारी हुनुभयो। यहाँलाई त्यो रूपमा हेरिन्छ होइन। हिजोको नेकपा एमाले प्रतिपक्ष वडाको केसमा बाहिर बसेर वडाको विकासमा लागिराख्दा र आफू संलग्न त्यो नेतृत्वमा गएर विकासमा लागिराख्दा 4 नम्बरका वडावासीले चाहिँ कस्तो महसुस र के अनुभूति गरेका छन्?
अब सबैको मनमा जान त सकिँदैन, सबैको मनमा छिर्न त सकिँदैन होइन। म नेतृत्वमा पुगिसकेपछि कसरी जितेँ भन्ने कुरा त यो सानो लामो यो छोटो समयमा मैले सबै कुरा भनिरहन आवश्यक ठान्दिनँ जस्तो लाग्छ, भ्याइँदैन भ्याइँदैन होला। जब म नेतृत्वमा पुगेँ मलाई के लाग्यो भने मेरो वडा कार्यालय अर्चलीमा छ, वडा कार्यालयमा जाने एउटा बाटो थिएन है, मेरो घरमा जाने बाटो छैन भने म जनताको घरमा जाने बाटो बनाउन सक्दिनँ है भन्ने हिसाबले मैले सुरुमा त्यो बाटो खोलेँ र यो वर्ष चाहिँ मैले सुरुमा बाटो बनाएको छु, वडा कार्यालय जाने बाटो। किन यो बनाएँ भने वडा कार्यालय जाने मान्छेहरू यस्ता भए जो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न जान्छ, जो मान्छे चाहिँ नि राजस्व तिर्न जान्छ, ती मान्छेहरू चाहिँ प्रायः जसो वृद्ध। हामी 3 वर्ष बितायौँ, 3 वर्ष बिताउँदा चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न जाने मान्छे नि वृद्धै छ, 60 घट्या छ दलितको हकमा होइन। अनि त्यो छोरा विदेश छ, बुहारी विदेश छ, अनि त्यो चाहिँ राजस्व तिर्ने मान्छे पनि कस्तो छ भने वृद्ध छ है, कि अटो चढेर गएको छ कि कोही कसैको साधन खोजेर गएको छ।
वृद्ध नै छ।
तिनका लागि वडा कार्यालय जाने बाटो थिएन, त्यहाँ बाटो बनायौँ पहिलो वर्ष। दोस्रो वर्ष हामीले पानी पनि बनायौँ। पानी सबै यो गर्मीको समय छ होइन, पानी खानेपानीको अवस्था त्यस्तो छ। अनि वडा कार्यालय कम्पाउन्ड छैन, वडा कार्यालयमा कहिले हामी सधैँ हुँदैनौँ, वडा कार्यालयमा भित्रै बाख्रा जाने, भित्रै पशु पन्छीहरू छिर्ने होइन भनेर हामी तारबार पनि गऱ्यौँ, वडा कार्यालय बनायौँ। र अब बिस्तारै हाम्रा घरहरू बनाएको छ, घरमा जाने बाटो बनाएको छ, अरू काम चाहिँ हामी गर्छौँ भन्ने छ।
यहाँले आफू नेतृत्वमा आफ्नो टिम आइसकेपछि गरेका प्रमुख कामहरू चाहिँ यहाँले जानकारी गराउनु भयो। त्यसको सँगै मैले जोड्न चाहेँ, तपाईँ हामीले हेरिराख्दा, हाम्रो नजरले हेरिराख्दा जनप्रतिनिधि भनेको साझा हुनुपर्छ भन्ने छ। 4 नम्बरमा यहाँको वडाको हकमा र आर्थिक विकास समिति संयोजकको हकमा त्यो नेतृत्वदायी भूमिका निर्वाह गरिराख्दा यहाँ चाहिँ कतिको साझा हुन सक्नु भएको छ?
कसै कसैलाई साझा नभएको पनि लाग्न सक्छ है। म 100मा 100% मैले राम्रो गरेको छु भन्ने म त घमण्ड नै गर्दिनँ। किन गर्दिनँ भने हरेक मान्छेका अलिअलि कमजोरी हुन्छ। एउटा विद्वानले एउटा अन्तर्वार्तामा यस्तै भन्नुभएको थियो, प्रत्येक मान्छे 10%, हरेक मान्छे, त्यो अत्यन्त वैज्ञानिक मान्छे भनिएको मान्छे र अत्यन्त विद्वान भनेको मान्छे पनि 10% उसले चाहिँ काहीँ न काहीँ कमजोरी गरेर राखेको
कमजोरी हुन्छ।
है। म पनि त्यही भित्रमा मान्छे हो। त्यस कारण मैले सकेसम्म म 100मा 100% पूर्ण कुरा हुन्छ भन्ने कुरामा काहीँ कतै केही मान्दै मान्दैन। जस्तो लक्ष्मी नारायण मिडिया हाउसले यो गरिरहेको काम 100मा 100% ठिक छ भन्ने कुरा तपाईँले मान्यता राख्नु भने तपाईँ पनि गलत हो।
त्यो गलत हो।
काहीँ न काहीँ तपाईँको बिजुलीको तारहरू यहाँ देखिरहनु भएको छ, बिजुली तपाईँ बाल्न बत्ती, त्यसमा पनि 12 देखि 25% लसेस हुँदो रहेछ। काहीँ कतै काहीँ त्रुटि नगर्दा पनि म विद्युतमा पनि बसेर काम गरेँ। त्यस कारण प्रत्येक मान्छेले चाहिँ 100मा 100% मैले ठिक गरेको छु भन्ने लाग्छ भने त्यो घमण्ड हो, उसको घमण्ड हो, म घमण्ड गर्दिनँ। त्यसो हुनाले मैले सकेसम्म ओडाको कामलाई यो मान्छे फरक दलको, मलाई भोट नहालेको होइन, यो मान्छे चाहिँ नि भोलि मलाई भोट हाल्दैन अथवा म त राजनीति गर्न आएको होइन, मलाई भोट नहाल्न सक्छ भन्ने हिसाबले मैले त्यसरी काम गरेको छैन। कसैलाई गरे जस्तो लाग्छ भने
यहाँ आफूले लागेसम्म देखेसम्म साझा भएर काम गरिराख्नु भएको छ।
साह्रै छ।
यो सुन्दरबजार नगरपालिकाको वडा नम्बर 4 आफैमा अलिकति भौगोलिक विकटता भएको वडा जस्तो पनि देखिन्छ। तल किरिन्चेको फेदीदेखि माथि उहाँ बरबोटसम्मका भूभागहरू सबै नमिलेको, संरचनागतले त्यो विकासको मोडेल ल्याउन पनि गाह्रो छ। अनि यहाँप्रति चाहिँ अलिकति गुनासो के सुनिन्छ भने जनप्रतिनिधि भइसकेपछि, तलको नेतृत्व भइसकेपछि लगभग अर्चेलिनीभन्दा माथिभन्दा तलतिरका कामहरूमा चाहिँ प्रायोरिटी दिने, भौतिक पूर्वाधार निर्माणका कुराहरूमा चाहिँ तल्लो क्षेत्रमा बढी प्राथमिकता भयो भन्ने सुनिन्छ नि।
त्यो सुनिन्छ होइन, मैले पनि सुनेको छु, मलाई प्रत्यक्षै भन्नुभएको छ। जस्तो भनौँ, मेरो वडाको साबीको वडा नम्बर 1 1700मा 1700को बनाएको ट्याङ्कीबाट खानेपानी खाने 105 घरधुरी हुनुहुन्छ, 105 घरधुरी हुनुहुन्छ। त्यही वडाको कछारथोक एरियामा 30-35 घर हुनुहुन्छ। अनि साबीको वडा नम्बर 2मा 34देखि 35 घर हुनुहुन्छ है। यो किन भयो विकासको काम धेरै भने 1700मा स्कुल बनाएछ, स्कुलमा के लगानी गर्नै पर्यो। 1700मा 1700को ढुँडकुलो ठुलो छ, खानेपानीको काम त्यहीँ गर्नुपर्ने होला, सिँचाइको काम त्यहीँ गर्नुपर्ने होला। 1700मा बस्ती बढाएको छ, माइग्रेसन मान्छेहरू माथिबाट तल झरेको छ, जनसङ्ख्या हिसाबले पनि माथिभन्दा तल मान्छे बढाएको छ। त्यसकारण यी पूर्वाधारको काम चाहिँ तल देखिने कुरो स्वाभाविक हो, पहिलो कुरा। दोस्रो कुरा, साबीको वडा नम्बर 7मा पहिलाको जनसङ्ख्या घरधुरी सङ्ख्यामा अहिले 50% घरधुरी सङ्ख्या घटेको छ। 6मा 48% घटेको छ तथ्याङ्ककै आधारमा है। त्यसो हुनाले 5देखि साबीको 5देखि नै 8सम्म, बरु 9मा त्यति धेरै सङ्ख्या घटाएको, जनसङ्ख्या घटाएको छैन होइन।
छैन।
त्यसो हुनाले जहाँ जनसङ्ख्या बढेको छ, जहाँ जनसङ्ख्या बढ्ने सम्भावना छ, त्यहाँ विकासको पूर्वाधार हुने कुरा स्वाभाविक हो। र ती केही मान्छेहरूले गुनासो गर्ने पनि स्वाभाविक हो। जो मान्छेहरू अस्ट्रेलिया जानुभयो, अमेरिका जानुभयो, चितवन जानुभयो, काठमाडौँ जानुभयो, पोखरा जानुभयो, माइग्रेसन भएर जानुभयो, आफ्नो आफ्नो बाध्यताका कारणले जानुभयो, कोही रहरले जाने, कोही बाध्यताले जानुभयो, ती मान्छेहरू जो जो मान्छेहरू जानुभयो तिनको गुनासो छैन।
छैन।
जो जो मान्छेहरू आउनुभएको छ नि यहाँ अब 8-10 वर्ष कति बस्नुहुन्छ, ती मान्छेहरूको गुनासो चाहिँ छन्। मलाई पनि भन्नुभएको छ, स्वाभाविक रूपले मलाई पनि भन्नुभएको छ।
अध्यक्षजी, यो कुरा गरिराख्दा कति त्यो पूर्वाधार निर्माणको सामान्य एउटा पूर्वाधार नबनेरै उपल्लो क्षेत्रको माइग्रेसन तल सरेको हो कि उपल्लो क्षेत्रलाई पनि अलिकति प्राथमिकता राख्नुपर्ने हो कि भन्ने लाग्छ। र यहाँको 2 वर्षको अझै अवधि बाँकी छ, यहाँले 3 वर्ष बिताइसक्नुभयो। अबको 2 वर्षको अवधिमा संरचनागत माथिल्लो एरियामा चाहिँ प्राथमिकतामा राखेर हजुरले गर्न चाहेको र गर्न खोजिरहनुभएका कामहरू के के छन्?
मैले भने म दुईवटा बारसँग डराउँछु, अहिले म तिनवटा बारसँग डराउँथेँ है। म यसको अर्थ लगाइन्छु। म पहिला एउटा आफ्नै बासँग डराउँथेँ, अहिले बा हुनुहुन्न, आफ्नै बा हुनुहुन्न। अर्को म बाटोसँग डराउँछु, अर्को म बाँदरसँग डराउँछु। यी तिनवटा समस्या। अहिले म दुईवटा बासँग डराएको छु, एउटा बाटो, अर्को बाँदर। हामीले गर्न नसकेको कुरा के रहेछ भने यो साबीको 5, 6, 7 र 8ले चाहिँ बाँदरले सताएको छ, बाटो छैन। यो दुईटै कुरा वडा अध्यक्षको नियन्त्रणभन्दा बाहिर छ। जोसुकै वडा अध्यक्ष होस्, आज म छु, भोलि अर्को आउला, त्यो दुइटै कुरा चाहिँ न वडाको बजेटबाट गर्न सकिन्छ होइन, न चाहिँ तपाईँको चाहिँ नगरको बजेटबाट गर्न सकिन्छ।
बजेटबाट गर्न सकिन्छ।
प्रदेश र सङ्घमा हामी धाको धाइ छौँ, केही न केही प्रयास छ, पर्याप्त छैन, केही न केही प्रयास छ।
त्यसैमा जोडिराख्दा नि अहिले प्रदेश र सङ्घका कार्यक्रम चाहिँ अलिकति तल्लो क्षेत्र लक्षित नै आए। फेरि
त्यो पनि हो।
हामीले तुलनात्मक रूपमा 13वटा योजना 4मा चाहिँ परेका छन् प्रदेशबाट मात्रै र है कतिवटा छ ती योजनामा अधिकांश योजना विशेष गरी अर्चेलिनीभन्दा माथिको योजना चाहिँ देख्न पाइएको छैन कि माथिका योजनाहरू पनि तल्लो क्षेत्र नै केन्द्रित भएका छन्।
16वटा होला, 16वटा होला। अब यसो माथिको योजना लान खोजेको चाहिँ हामीले धारपानी घुम्ती आगेडाँडा हुँदै मिलन चोकसम्म जाने बाटोलाई प्राथमिकता दिएको। त्यो प्राथमिकतामा चाहिँ प्रदेशले के भन्यो भने डिपिआर नभएको बाटोमा हामी गर्न सक्दैनौँ भन्यो। अर्चेलीभन्दा माथि चाहिँ एउटा योजना परेको छ, त्यो हामी अलिक ठुलो आश गरेका थियौँ तिलाना त्यो तोयनाथ प्रतिष्ठानमा चाहिँ तोयनाथको बजेट चाहिँ ठुलै पर्ला भनेर डिपिआर पनि नगरपालिका मेयर साहबको आग्रहमा डिपिआर पनि बनेको हो।
तोयनाथ।
तर त्यो थोरै असाध्यै थोरै बजेट परेको छ, तैपनि त्यसलाई राम्रै मान्नुपर्छ क्रमागतमा पऱ्यो भने होइन। त्योभन्दा माथि बजेट परेको छैन, स्वाभाविक हो। हामीले चाहिँ के चाहिँ बुझेनौँ भने पहिला योजना माग्दाखेरि नर्मल्ली एउटा एस्टिमेट चाहिन्छ, नर्मल्ली एउटा वडाको सिफारिस चाहिन्छ, नर्मल्ली नगर प्रमुखको सिफारिस चाहिन्छ र नर्मल्ली जिल्लामा पनि दर्ता गर्नुपर्छ र प्रदेशमा पनि दर्ता गर्नुपर्छ भन्ने कुरा बुझेनौँ। मलाई एक वर्ष लाग्यो बुझ्न, मैले पहिलो वर्ष बुझिनँ, दोस्रो वर्षबाट मैले बुझेँ पेस गरेँ। हामीले पहिलो वर्ष लगेको योजना एउटा नि परेन, दोस्रो वर्ष लगेको योजना पऱ्यो, तेस्रो वर्ष लगेको योजना चाहिँ मैले मात्रै 13वटा लिएर गएको थिएँ, 13वटै पऱ्यो, अरू साथीहरूले एक दुईवटा लानु पऱ्यो, ती सबै परेको छ। त्यसो हुनाले अहिले हामीले के हाम्रो बुझाइ के छ भने हामीले एस्टिमेट गरेर जिल्लाका सम्बन्धित मन्त्रालयका सम्बन्धित कार्यालयमा छिराइयो भने र प्रदेशमा पनि सम्बन्धित कार्यालयमा प्रविष्ट गराइयो भने योजना छिर्दो रहेछ भन्ने कुराको अनुभूति चाहिँ अहिलेबाट भएको छ। जस्तो अब 5 गरीको बाटोमा अहिले हामीले दुवै जुध्यौँ, दुवै शक्ति जुध्यौँ है। मैले विराट भाइले यसरी प्रस्ट्याएँ, दुवै शक्ति जुध्या हो। त्यो एउटा कारण छ, त्यो कारण म यो स्टोरीमा भन्न चाहन्न। मध्यपहाडी लोकमार्ग पारिचौर हुँदै वडा कार्यालय जाने मोटर बाटो भनेर नामाकरण परिवर्तन गर्नुको कारण अर्कै छ, म पछि भनौँला अनौपचारिक रूपमा। मध्यपहाडी लोकमार्ग 5 घरे हुँदै पोखरा जाने बाटो भनेर त्यो नामाकरण गर्ने बित्तिकै त्यो योजना पर्दैन थियो, त्यो कारण छ त्यसको। र मध्यपहाडी लोकमार्ग पारिचौर हुँदै वडा कार्यालय जाने बाटो भनेपछि त्यो योजना परेछ।
भनेपछि योजना पर्यो।
किन परेछ भने वडा कार्यालय जाने बाटो अहिलेसम्म परिरहन्छ है भन्ने मान्छेको सेन्टिमेन्टले पनि काम गर्दछ भनेर मैले वडा कार्यालय जाने बाटो रहन्छ भन्ने हिसाबले योजना हालेपछि योजना पऱ्यो 25 लाख। अर्को साथीहरूले पनि प्रयत्न गर्नुभयो, अरू साथीहरूले त्यही प्रयत्न गर्नुभयो। कहाँबाट प्रयत्न गर्नुभयो? मध्यपहाडी लोकमार्ग 5 हजारी हुँदै पोखरीटाका भन्नुभयो, 25 लाख पऱ्यो। 50 लाख त वडामा पऱ्यो त प्रदेशको पैसा, वडैमा बन्ने त हो, 5 हजारै बाटो बन्ने त हो, वैकल्पिक मार्ग पनि हाम्रो वडाको हो
हो,
होइन। भोलि चाहिँ अर्चलेनी 1700 अर्चलेनी हुँदै च्यानबाट जाने मोटर बाटो पिच गरिरहँदा हामी सब वैकल्पिक मध्यपहाडी लोकमार्गसँग जोडिने बाटो त वैकल्पिक मार्ग त छैन।
छैन।
त्यस कारण हामी दुइटै शक्ति प्रयोग गऱ्यौँ, दुइटै शक्तिले हाम्रा कुरा सुन्यो र त्यो 5 हजारको बाटोलाई 50 लाख पऱ्यो होइन।
लागेर।
50 लाख पनि हामीले उपभोक्ता समिति मार्फत काम गर्न सकियो पाइयो अथवा पूर्वाधारले दियो भने हामी त्यो काम कम्प्लिट गर्छौँ, तर टेन्डरमा जान्छ, बिलोमा जान्छ, बिलोमा जाँदा काम थोरै हुन्छ, तैपनि क्रमागतमा परेको छ, अहिले योजना परेको छ, क्रमागतमा पार्न सकियो भने त्यो बाटो कम्प्लिट हुन्छ यो वर्ष। अब यो बाटो बनिसकेपछि हामी कहाँ जान्छौँ? बाटो हाम्रा अरू पनि बाटा छन्। मेरो वडाभित्र मात्रै 21वटा बाटा छन्, सहायक बाटाहरू होइन।
हो।
हामी पहिला मध्यबाटी लोकमार्ग कम्प्लिट भयो भनौँ, जस्तो बनिने बनेको छ भएको छ। अब हाम्रो पाँचहरीको बाटो पनि यो वर्ष र अर्को वर्ष कम्प्लिट होला। अब हाम्रो प्राथमिकता कहाँ भने जुगे पानी आगेडाँडा हुँदै मिलन चोकसम्म मोटर बाटो जोड्न सकियो भने र हामी बाँकी रहेका 18वटा बाटामा हाम्रो ध्यान केन्द्रित त्यहाँनिर हुन्छ।
सहायक बाटाहरू।
जस्तो धारपानी हुँदै धारपानी खुम्रुक हुँदै आरबा जाने बाटो छ नि, हामीले 90 मिटर वडाकै बजेटले 90 मिटर गऱ्यौँ, सुरुवात गरेका छौँ।
हो। वडाको बजेटले नै गर्नुभएको छ।
अब त्यो 90 मिटरले गरेर मात्रै पुग्दैन, हाम्रो त 130-40 मिटर बाटो लम्बाइ हुन्छ, त्यो वडाको बजेटले पनि पुग्दैन, नगरले पनि सम्भावना देख्दिनँ।
हो।
त्यसो हुनाले अब गर्ने के हो भने त्यसको डिपिआर गरेर प्रदेशमा छिराउने। कहिले छिराउने त भन्दा यी दुईवटा बाटो कम्प्लिट हुन्छ, पाँचरी बाटो पनि कम्प्लिट हुन्छ, जोगेबानी आइडाँडा हुँदै मिलनचोक जाने बाटो पनि कम्प्लिट हुन्छ। त्यस पछाडि हामी त्यसको डिपिआर गर्छौँ।
यहाँले यो क्रमिक रूपमा पूर्वाधारको निर्माणमा पछिल्लो 3 वर्षको पिरियडमा देखिने गरेर भौतिक संरचना बन्ने कुरा सबैले स्वीकारेका नै छन्, त्यसलाई नकार्न मिल्दैन। त्यो हुँदै गर्दा यहाँसँग अघि मैले दोस्रो तेस्रो प्रश्नमा केन्द्रित हुँदै गर्दा तल्लो क्षेत्रमा पूर्वाधारका काम भए भन्दै गर्दा त्यो 4 नम्बर वडाको एउटा समस्या छ नि, जहाँ यहाँले उदाहरणै दिएर तलको बस्तीको सङ्ख्या, बस्तीको अवस्था, जनसङ्ख्या भन्नुभयो, जहाँ कि हाम्रा स्वास्थ्य संस्थाहरू होइन, हाम्रा सेवा केन्द्रहरू अधिकांश वडाको केन्द्र भनेको माथि छ होइन। मानिलिउँ कि 1700को मान्छे धुराडाँडाको स्वास्थ्य चौकी जानभन्दा त्यही औषधि लिन
खत्रे ठाउँ त नजिक पर्छ भने
खत्री ठाँटी आउन नजिक पर्दो रहेछ। औषधि पाउने निःशुल्क हो, तर ऊ 100 रुपियाँको अटो भाडा तिरेर आइरहेको हुन्छ होइन। त्यसको लागि अब हामीले पनि त्यो सहरी केन्द्रित हुन लागेको भएर सहरी स्वास्थ्य केन्द्रको बारेमा सोच्ने हो कि त्यसको लागि चाहिँ यहाँको के छ?
सहरी स्वास्थ्य भन्दा नि गाउँघर क्लिनिकलाई हप्ताको पालो मिलाएर कम्तीमा पुरान्डी तियारी गाउँ, कसैले पुरान्डी भन्छ, पुरान्डी, नयाँ बस्ती पाँचघरे, मिलन बस्ती 1700लाई केन्द्रित हुने गरी एउटा चाहिँ कम्तीमा सके छ बार, नसके पनि हप्तामा 2 दिन त्यहाँ चाहिँ प्रेसर नाप्छ, सामान्यतः सुगर नाप्छ, त्यहाँ सिटामोल पाइन्छ, सेवाहरू पाउने गरी गर्न सकिन्छ कि भनेर हामीले एकचोटि हाम्रो पार्टीकै स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो पदम गिरी, केही समय क्षणिक समय हुनुहुन्थ्यो, त्यति बेला हामीले प्रयत्न पनि गरे हो होइन।
स्वास्थ्य चौकीबाट पाउने सेवाहरू पाउने गरी
त्यो अलिक सम्भावना कम रहेछ। अर्को कुरा चाहिँ अहिले हामीले धेरै तल्लो बेलका मान्छेहरूले मेयर साहबलाई र मलाई धेरैले भन्नुभएको छ र हामीले वडाको बजेट पनि केही प्रयोग गर्ने र नगरले पनि केही प्रयोग गर्ने गरी यो वर्षबाट गर्ने सोच बनाएको छौँ। मेयर साहब पनि पोजिटिभ हुनुहुन्छ, हामी पनि बजेटै छुट्याउनुपर्छ भने कम्तीमा एटलिस्ट रोडबाट तलमाथि जान नपर्ने गरी एउटा कसैले सटर दियो भने रोडकै आसपासमा नर्मल्ली प्रेसर, सुगर होइन, नर्मल्ली स्वास्थ्य चौकीमा पाउने सेवाहरू चाहिँ दिन सकिन्छ कि भन्ने छलफल भएको छ।
सेवाहरू।
यो वर्ष सम्भवतः हामी सुरुवात गर्छौँ।
यहाँसँग यसरी जोडिराख्दा म आर्थिक विकास समितितिर आएँ। विशेष गरी आर्थिक विकास समितिमा यहाँको भूमिका भनेको सबैभन्दा पहिलो त नगरपालिकालाई चाहिँ आर्थिक रूपमा कसरी चलायमान गराउने भन्ने प्रमुख जिम्मेवारी यहाँको रह्यो, त्यसको नेतृत्व गरिरहँदा। र विषयगत शाखाहरूको कुरा गरिराख्दा यहाँ कृषि, पशु, सहकारी, पर्यटन र रोजगारसँग जोडिनुहुन्छ। मैले अरू शाखाको कुरा गर्नुभन्दा पनि सुन्दरबजार नगरपालिकामा चाहिँ अरू स्थानीय तहको तुलनामा पर्यटनको क्षेत्रमा चाहिँ एकदमै कम काम भएको छ नि, जुन यहाँको विषयगत शाखामध्ये पनि पर्छ। यो नगरपालिकाको ध्यान पर्यटनमा नजानु चाहिँ के भएको होला
पर्यटनमा मात्र होइन, सबैमा कम भएको छ, सबैमा कम भएको छ।
तुलनात्मक रूपमा?
त्यसमा पनि पर्यटनमा काम भएको छ। म दुई तिनवटा कारण भन्नेछु। एउटा कारण लमजुङमा 8वटा पालिका छन्, 8वटा पालिकामा सबैभन्दा कम बजेट आउने सुन्दर नगरपालिका। दोस्रो कारण सुन्दर नगरपालिकामा अर्को समस्या भनेको सुन्दर नगरपालिकाका विभिन्न शाखाहरू छन्। विभिन्न शाखाहरूभन्दा कृषिमा पहिलो प्राथमिकता दिनुभन्दा कृषिमा चाहिँ कम प्राथमिकता दिएर हामीले गत वर्ष 40 लाख छुट्याएको थियौँ, अहिले यो वर्ष 32 लाख गरेका छौँ कृषिमा। गत वर्ष 30 लाख थियो भेटनरीमा, अहिले हामीले 18 लाखमा केन्द्रित छौँ होइन। गत वर्ष 5-10 लाख कति थियो पर्यटनमा, अहिले हामी 3-4 लाख केन्द्रित छौँ, 3 लाख केन्द्रित छौँ होइन।
3 लाखतिर केन्द्रित छौँ, पर्यटनसँगै सहकारी पनि जोडेका छौँ। फेरि
सहकारी पनि हो त्यसैमा पनि होइन। र यो विडम्बना के भइदियो भने हामी कहाँ चाहिँ नगरपालिकाका नेतृत्व तल र नेतालाई मात्रै दोष दिएर मात्रै हामी उकिने ठाउँ छैन है। हामी किसानहरू पनि कस्ता छौँ भने, म पनि किसानै हो, अहिले पछिल्लोचोटि
अधिकांश अनुदानमुखी भयौँ हामी।
अनुदानमुखी र वितरणमुखी, अनुदानमुखी वितरणमुखी। हामीले एक वर्ष आधा लागत सहभागितामा गाई भैँसी वितरण भनेर गऱ्यौँ, त्यसको संयोजक म आफै थिएँ। भइदियो के भने किसानहरूलाई मैले यसो गाली गर्न खोजेको होइन, केही किसानहरूले असाध्यै राम्रो पनि गर्नुभएको छ।
गर्नुभएको।
अनि कुरा के हुँदो रहेछ, यो विकास र वितरणमुखी कार्यक्रममा चाहिँ 98% मान्छेले ठिक गरे, राम्रो गरे, 2%ले के गरे भने असाध्यै खराब काम गरे। मैले यहाँ मात्रै जोड्दिनँ, मेरो वडामा पनि कृषिमा अलिकति केही बजेट राख्छु। जस्तो पहिलो वर्ष मैले बाख्रा वितरण गरेँ, बाख्राका पाठी वितरण गरेँ, कति पर्सेन्ट अनुदानमा? 80% अनुदानमा बाख्रा पाठी वितरण गरेँ। त्यो गर्दा कति तिर्नु पर्थ्यो? 1500 तिर्नु पर्थ्यो। एउटा पाठी 6000 बराबरको गर्दा हामीले 1500 तिर्न लाग्थ्यौँ। दुईजना किसानले त्यही दिन बेलुका काटेर खाइदिनु। त्यो नेगेटिभ इम्प्याक्ट यति धेरै पर्यो।
विडम्बना।
हामीले बाख्रा बाँडेको 36वटा, 34जनाले ठिक गर्नुभएको थियो, दुईजनाले के गरिदिनु, काटेर खाइदिनु भयो।
काटेर खाइदिनु।
त्यसको चाहिँ फेरि अहिलेको समाज यसो हेर्नुभयो भने के देखिन्छ भने पोजिटिभ कुरा मान्छेले हेर्दै हेर्दैन, देख्दै देख्दैन। जे चाहिँ नेगेटिभ छ त्यो यति धेरै प्रचार हुन्छ कि पोजिटिभ कुरा, त्यही कुरा अमेरिकाकोमा बस्ने नागरिक, नेपाली नागरिक, वडाका नागरिकहरू हाम्रो अमेरिका नै छन्, त्यो पोजिटिभ कुरा देख्नलाई त्यो 3 वर्ष लाग्छ, नेगेटिभ कुरा देख्नलाई चाहिँ 3 वटा उसले देखिरहेको हुन्छ,
देख्दा तिन गुणा प्रचार हुन्छ नेगेटिभ कुराको।
प्रचार हुन्छ। हामी गाई भैँसी वितरणमा पनि हामीले त्यही पायौँ।
त्यसमा मैले जोड्न चाहेँ, म एउटा पत्रकारिताको नाताले यही यहाँहरूले वितरण गरेको कार्यक्रमको कुनै ठाउँ अनुगमनको क्रममा पुगेको थिएँ। ती कैद गरिएका सामग्रीहरू मसँग अझै पनि सुरक्षित छन्। यहाँलाई मैले मात्र ध्यान आकर्षण गराएँ। हामी कुन्छा जाँदै थियौँ परीक्षाको समय अनुगमन गर्नलाई। नगरपालिकाले तपाईँहरूको नेतृत्वमा आइसकेपछि अघिल्ला 2 वर्ष अझै पनि विशेष गरी थाई टनेल संरचनागत भनेर एकदमै गर्नुभएको थियो। जहाँ कुन्छामा गएको एउटा घरमा कस्तो अवस्था देख्यौँ भने, जहाँ हामी नगर प्रमुख हाकिम साहबहरू हामी सँगै थियौँ, मैले उहाँहरू नै देखिने गरेर तस्बिर कैद गरेर पछि देखाएँ पनि सम्बन्धित ठाउँमा आएर। तपाईँहरूले वितरण गरेको त्यो टनेलको प्लास्टिकले उहाँले चाहिँ खरको छानो भएको गोठ छाउनु भएको छ। त्यही क्रममा त्यही यहाँले भने जस्तै मेयर उपमेयर उद्यमशीलता कार्यक्रममा यहाँहरूले कुखुराको खोर, कसैले कुखुराको खोर निर्माण गर्नुभयो, कसैले के गर्नुभयो होइन। त्यो गर्दै गर्दा केसम्म पायौँ भने तपाईँहरूले थाई टनेल बनाइदिनु भयो अघिल्लो वर्ष है। त्यो थाई टनेलको संरचनाभित्र लगेर उहाँले कुखुराको खोर बनाउनु भयो र त्यो टनेललाई चाहिँ बारेर कुखुरा चराउने ठाउँ बनाउनु भएको रहेछ। यी एकाध उदाहरण भए। यी वितरणमुखी योजना कार्यान्वयन भएको चाहिँ अनुगमन गर्ने अधिकार तपाईँसँग छ कि छैन?
अब यसो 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 यो नगरपालिकाको मेयरलाई, उपमेयरलाई अथवा आर्थिक विकास समितिको संयोजकलाई मात्रै दोष हो त यो हो।
दोष भन्न खोजे होइन, मैले जोड्न खोजेको
अब यसो यसो अब मैले कसरी जोडेँ भने अनुदानमुखी र वितरणमुखी कार्यक्रम चाहिँ हामी अब सोच्नुपर्छ है, छलफल गर्नुपर्छ है, यो छलफलको विषय गर्नुपर्छ, बनाउनुपर्छ, आम नागरिकको छलफलको विषय बन्नुपर्छ होइन। त्यो नागरिक समाज लाग्नु पर्यो, पत्रकार लाग्नु पर्यो, यो ठिकै बेठिक। अब छलफल गरौँ, अब छलफल गरौँ, अब छलफल गर्न जरुरी छ।
सरोकारवाला सबै लाग्नु पर्यो हो।
किनभने यो मेयरले उपमेयरलाई दोष दिएर, उपमेयर र मेयर प्रमुख प्रशासनिक अधिकारीलाई दोष दिएर, अथवा ती सबै मिलेर आर्थिक विकास समितिको संयोजकलाई दोष दिएर हो त।
आर्थिक समिति होइन,
जनताको माग थियो, हामीले वितरण गऱ्यौँ, रोप्नेले रोप्दैन, अर्को थोक रोप्दियो, दोष कसलाई दिने, कसलाई दिने?
त्यो एउटा बहस गर्नु जरुरी छ।
त्यो एउटा बहसको विषय। अर्को विषय अरू अन्त म जान्न, हामीले वडामा, मेरो वडामा 81वटा स्थायी टनेल, त्यो आरसिटीले दिएको हो, साइट हो, चाहिँ यो नगरपालिका दिएको होस्, विभिन्न निकायबाट आएका 81वटा स्थायी टनेल हामी वितरण गऱ्यौँ। अहिले 81वटा स्थायी टनेल वितरण गरिरहँदा
उभिएका टनेल कति छन् त?
उभिएका टनेल कति र व्यवसायिक टनेल कति छन् त भनेर गत वर्ष हामीले उ गरेको 12-15 भन्दा रहन्छ। अब यो दोष कसलाई? पूर्व मेयर जनकराज मिश्रलाई। माग त जनताले गरे हो, दिए त हो, गरिदिनेले गरिदिएन होइन।
हो, हो,
टमाटर रोप्ने ठाउँ कोदो रोपिदियो, कसलाई दोष दिने?
हो।
दोष दिने। त्यस पछाडि मैले चाहिँ यो आर्थिक विकास समितिको संयोजक भइसके पछाडि हामीले पहिलो वर्ष चाहिँ राखेर टनेल प्लास्टिक, त्यसपछि हामीले टनेल प्लास्टिक पनि वितरण चाहिँ त गरेका थियौँ। नगर्ने वितरणमुखी कार्यक्रमले त्यसले उपलब्धि दिँदो रहेछ। जस्तो भनौँ, मेरो वडामा पहिलो वर्ष हामीले आलुको वितरण गरे हो नि, टोल टोलमा लिएर गऱ्यौँ।
हो, हो।
दोस्रो वर्ष हामीले किन वितरण गरेनौँ? त्यसका विभिन्न कारण छन्।
आलु तरकारीको रूपमा पनि प्रयोग भयो।
कसैले तरकारी रूपमा प्रयोग गरिदिनु भयो, किन भन्दा बजारमा त्यही आलु 80 रुपियाँमा 85 रुपियाँ किलो पाइन्थ्यो, हामीले कतिमा दिएका थियौँ? 41 रुपियाँमा दिएका थियौँ।
41 रुपियाँमा।
आलु के थियो? राम्रो थियो, सफा थियो। अनि अर्को झन्झटिलो पैसा के भयो, अर्को झन्झटिलो के भयो भने त्यो 50 किलो भनेर लिएर आएको आलुको बोरा 50 किलो हुँदो रहेछ होइन।
45 किलो हाराहारीमा बस्न आयो।
त्यो कहाँको चाहिँ उसमा राखेको हो, यहाँले कोल्ड स्टोरमा ल्याएको हो, त्यो त सुक्दा त यहाँ त 48 भन्दा हुँदै हुँदो रहेछ।
कोल्ड स्टोरको।
अनि मलाई 85 किलो चाहिन्छ, 2 किलो कहाँबाट भरपूर्ति गर्ने? यो तनाव लिनभन्दा कार्यक्रमै नराख्ने ठिक छ भनेर हामीले कार्यक्रम बहिष्कार गरेर।
कार्यक्रम नै नराख्ने। अध्यक्ष म केन्द्रित हुन लाग्यो। जस्तै आर्थिक विकास समितिले चाहिँ यहाँले नेतृत्व गर्दा यहाँकै नेतृत्वमा के भइदिए हुन्थ्यो भन्ने लागेको हामीलाई भने, जुन यतिका 3 वर्षसम्म अघिल्लो स्थानीय तहदेखि जुन यो वितरणमुखी योजनाहरू रहे नि, त्यसलाई एउटा वितरण गरिएका योजना, वितरण गरिएका अनुदानहरूलाई चाहिँ एउटा ब्याङ्क बनाएर त्यसको कार्यान्वयनको अवस्था त हेर्न सकिन्छ नि हामीले। अब कतै त्यतातिर पनि केन्द्रित हुनुपर्ने हो कि?
अब म त के भन्छु भने म वडा अध्यक्ष भएको नाताले जस्तो मैले वितरणमुखी कार्यक्रममा गाई भैँसी वितरण कार्यक्रममा मेरो वडामा 6वटा भैँसी वितरण गरियो, 2 नम्बरमा 4वटा गरियो होइन, 10मा एउटा गरियो, अरू वडामा मलाई ठ्याक्कै याद छैन। यो 6 नम्बर वडामा 12-13वटा कतिवटा गरियो। हामी अलि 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 लचिलो भयौँ कि भन्ने लागेको छ यो, किन भन्दा हामी दलसँग जोडिएका मान्छे। लचिलो के मानेमा भयो भने जसलाई हामीले वितरण गऱ्यौँ र जसले उपयोग राम्रोसँग गरेन नि, त्यसपछि दोस्रोचोटि उसलाई कुनै पनि अनुदानको सिफारिस नदिने, त्यो गर्न सकियो भने त्यो जोसुकै होस् क्या, मेरो आफ्नै भाइ किन नहोस्, मेरो आफ्नै श्रीमती किन व्यवसायी हो किन नहोस्, जोसुकै होस्, पहिलो वितरण गरेको काम चाहिँ उसले प्रभावकारी ढङ्गले गरेन भने, जस्तो मैले पहिलो वर्ष दिएको टनेलको एकजना पात्रले उनले कोदो रोपिरहनु भएको छ क्या भित्र, कोदो रोप्नलाई त टनेल चाहिँदैन, प्लास्टिक चाहिँदैन होइन।
चाहिँदैन, चाहिँदैन।
र त्यो मान्छेलाई चाहिँ अरू सिफारिस रोक्ने भने हो, न्यायताको सिफारिस, उसको नैसर्गिक अधिकार रोक्न पाइँदैन, उसको बाल जन्मन्छ, बालबच्चा जन्मला, बाल घटना दर्ताका त्यो मात्रै होइन, नाता प्रमाणित गर्ने कुरा, उसको छोरो विदेश जानु होला, जापान होला, अस्ट्रेलिया जाँदै होला, त्यो नरोक्ने।
घटना दर्ताका कुराहरू बाहेक।
तर उसले अनुदान पाउँछ नि, त्यो त्यहाँ मात्रै होइन, नगरपालिका मात्रै होइन, कृषि ज्ञान केन्द्रमा पनि मलाई चाहिँ त्यो ट्र्याक्टर चाहिँ दिनु न, मलाई 50% अनुदान दिनु छ, त्यो पनि रोकिदिनु हुन्थ्यो। 90% कम्तीमा 90% चाहिँ यो वितरण कार्यक्रम चाहिँ प्रभावकारी हुन्छ।
यी वितरणमुखी योजनाहरू चाहिँ।
म एमालेबाट प्रतिनिधि गरेको मान्छे, हामी एमालेको मान्छे आयो दिनुपर्छ भन्ने, अनि अर्को काङ्ग्रेसको मान्छे आयो, मेयर साहबले अथवा काङ्ग्रेसकै पार्टी सभापतिले अथवा काङ्ग्रेसको सचिवले त्यस्तो नगर्नु न, तपाईँले पार्टी हेरेर गरेर भने भरमा, दबाबको भरमा र आफ्नो पार्टी हेरेको भरमा चाहिँ गर्न थालियो भने यो जनप्रतिनिधि जस पाउँदै पाउँदैन, जोसुकै आयो नि पाउँदैन होइन। त्यतिसम्म गर्ने हिम्मत गर्न सकियो भने सकिन्छ।
यहाँसँग जोडिरहेको छौँ। उहाँ चाहिँ हामी सुन्दरबजार नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा नगरपालिकाका आर्थिक विकास समिति संयोजक कृष्ण प्रसाद अधिकारीसँग बहसमा छौँ। उहाँ लामो समय पत्रकारिता र मानव अधिकारको क्षेत्रमा पनि उहाँले चाहिँ योगदान दिँदै आउनुभएको र अहिले पनि इन्सेक संस्थाको केन्द्रीय साधारण सदस्य नै भएको छ उहाँ। उहाँसँगको संवादको क्रममा अब म थोरै मानव अधिकार र द्वन्द्वपछिको समाज यहाँले कस्तो पाउनु भएको छ भन्ने कुरामा केन्द्रित हुन चाहेँ। विशेष गरी मैले दर्शकहरूले अलिकति बुझ्ने भाषामा यहाँसँग के अनुरोध गरेँ भने, जब पाणिनीको प्रधानाध्यापक मुक्ति अधिकारीको चाहिँ द्वन्द्वकालमा त्यो हत्या भयो, त्यति बेला पनि यहाँ इन्सेकको रूपमा जिल्लामा क्रियाशील हुनुहुन्थ्यो। त्यो घटनालाई नजिकबाट यहाँले कसरी निहाल्नुभयो र चाहिँ त्यति बेला भएको चाहिँ के थियो, हाम्रो दर्शकले बुझ्ने गरी छोटकरीमा राखिदिनु न।
मुक्ति अधिकारी एउटा साधारण शिक्षक, ऊ आफ्नो पढाउन दक्षता भएका साधारण शिक्षक हुनुहुन्थ्यो। मैले बुझ्दा म इन्सेक्ट जिल्ला प्रतिनिधि भएको एक वर्ष भएको थियो। म संयोगले माघको 3 गते घटना घटेको हो, पुसको 3 गते, माघको 3 गते, ठ्याक्कै माघको 3 गते नै होला, 3 गतेलाई कन्फर्म हो।
माघको 3 गते।
म माघे सङ्क्रान्ति मान्न आएको थिएँ घरमा। त्यति बेला अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले क्यामेरा दिन्थ्यो, तपाईँले त्यो देखाएको क्यामेरा जस्तै। त्यति बेला चाहिँ खिचेपछि रिल खिचेपछि क्यारे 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 खिच्नु पर्थ्यो।
200 रुपियाँमा त्यो रिल पाइन्थ्यो, क्यामेरा इन्सेकले दिएको थियो, कति पक्र थाहा थिएन। हामी घरमै बसिरहेको थियौँ, मुक्ति सरलाई मारे अरे भन्ने थाहा पायौँ। हामी घटनामा गयौँ, गाउँको एकजना दाइ लिएर च्यानपट्टामा गयौँ। च्यानपट्टा बजार, स्कुल, त्यो गाउँ बस्ती पुरै सुनसान थियो, दुई चारजना मान्छे चौतारामा बस्नुहुन्थ्यो। हामी सरै गयौँ उहाँसँग, विनोद सर, विनोद खनिया भन्ने सर पनि हुनुहुन्थ्यो एकजना, अर्चेलीमा पढाउँथ्यो त्यति बेला। गयौँ, फोटो खिच्यौँ, कोही वरिपरि जान सक्ने स्थिति थिएन र फोटो खिच्यौँ। त्यसपछि फर्क्यौँ। फर्केपछि केही गाउँले मान्छेहरू आए, रातभरि लास कुर्नुपर्छ भने। माघको महिना 12 बजीसम्म त त्यहाँनिर बसेका थियौँ। 12 बजी त माघको महिना ठिक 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 जाडो बोलायो, कतै फेरि हामीलाई पनि आक्रमण गर्छ कि भन्ने लाग्यो। मलाई चाहिँ के थियो भने म मानवाधिकार कर्मी हो, मैले अन्याय कसैलाई गरेको छैन, मैले सुराकी गरेको छैन, मलाई चाहिँ केही गर्दैन भन्ने थियो। तर मसँगैको दाइलाई कसरी जोगाएर ल्याउने घर भन्ने चाहिँ अर्को चिन्ता थियो। र भोलिपल्ट गृह राज्य मन्त्री लगायतको टोली आउनुभयो, फोटोसोटो खिच्नुभयो, हामीसँग भएका फोटो पनि माग्नुभयो। अब ती धेरै कुरा धेरै नखोलौँ होइन, पाउँदी ल्याएर दाह संस्कार गर्नुभयो। मुक्ति अधिकारी जस्तै मान्छे धेरै मान्छेहरूलाई त्यति बेलाको द्वन्द्वकालीन अवस्थामा माओवादीले मार्नु भनेको यो मानवाधिकार उल्लङ्घन र अपराधमा फरक छ। त्यो चाहिँ अपराध हो। मानवाधिकार उल्लङ्घन भनेको राज्यले गर्छ, अपराध विद्रोहले गर्छ, त्यो अपराध पनि महाअपराध हो। एउटा स्कुलमा पढाइरहेको शिक्षकलाई विद्यार्थीकै बिचबाट थुतेर लिएर गएर तेरो शिक्षक हामी आधी घन्टापछि फर्काइदिन्छौँ भनेको शिक्षकलाई उसैले लगाएको मलखत त्यो के भन्छ मखलरले रुखमा बाँधेर कन्चेटमा गोली हालेर मार्नु भनेको त जघन्य अपराध हो। र त्यसकारण हामी चाहिँ के भन्छौँ भने मानवाधिकार कर्मीहरू विशेष गरेर म त्यति बेला मानवाधिकार कर्मीकै रूपमा काम गर्थेँ, अपराध र मानवाधिकार उल्लङ्घनमा फरक छ। मानवाधिकार उल्लङ्घन कहिलेकाहीँ झुक्किएर पनि हुन्छ, अपराध जानी जानी हुन्छ। त्यसकारण 171जना मान्छेहरू राज्य र विद्रोहको तर्फबाट मारिएछ लमजुङमा, ती सबै अपराध होइनन् है फेरि, र ती सबै मानवाधिकार उल्लङ्घन पनि होइन। केही त्यस्ता जघन्य अपराध छन् जस्तो मुक्ति अधिकारी, तपाईँ आफूले नाम प्रसङ्ग निकाल्नुभयो, तिलक पाण्डे, मोहन सिंह घिमिरे, केदार घिमिरे होइन, भला भला अर्जुन घिमिरे, यहाँको मोहनलाल श्रेष्ठ परेडाको, यी सबै घटनामा चाहिँ आपराधिक घटना घटिया छ, आपराधिक घटना घटाइया छ। त्यो कसैलाई सुराकीको नाममा, कसैलाई चन्दा नदिएको नाममा। फेरि अब त्यस्ता घटना राज्यले गरेको छैन भन्नु खोजे, राज्यले नै गरेको छ, राज्यले नै गरेको छ अपराधको घटना। जुन अपराध मान्छेलाई चाहिँ तारिखमा बोलाएको मान्छे, तेजबहादुर भण्डारी जस्ता मान्छे सिम्पानीको, जो तारिख धाइरहेको थियो, राज्यको कानुन मानिरहेको थियो, मनाङ्सी दरबारमा च्याप समातेर घिसार्दै लिएर गएको मान्छे आजसम्म बेपत्ता छ, न उनले क्रिया पाए। त्यस कारण अब यो मुक्ति अधिकारीका घटना, यो लमजुङका यस्ता घटनाहरू,
मैले जोड्न खोजेको थोरै त्यो यहाँसँग जान्न चाहेको र यहाँलाई स्मरण छ त्यो अहिले पनि त्यो मुक्ति अधिकारीको एउटा तस्बिर, त्यो एउटा मात्रै तस्बिर छ, त्यो मार्मिक तस्बिर। तत्कालीन तपाईँहरू त प्रत्यक्ष त्यो घटनामा पुगेको व्यक्ति, मानव अधिकार कर्मीको क्षेत्रमा काम गरिराख्नु भएको, त्यो तस्बिर कैद गरेको त्यो चाहिँ कसले हो, यहाँसँग केही जानकारी छ त्यसको बारेमा?
अब यो त्यो बारेमा क्यामेरा मसँग थियो, मैले बेलुका खिचे हो होइन। अब म यो धेरै कारण छ, अब मैले अब मेरो भन्न मिल्दैन, क्यामेरा मेरो
तपाईँको क्यामेराबाट कैद गरिएको तस्बिर हो।
कैद गरेको फोटो।
यहाँ यो मानव अधिकारको क्षेत्रमा त्यो द्वन्द्वकालमा काम गरिराख्दा यहाँले भोग्नु परेको पीडा, दुःख, कस्तासम्म पीडा र चाहिँ दुःखहरू भोग्नुभयो, केही हामीसँग साझा गरिदिनु न।
एउटा घटना बताउँ है त्यो। हाम्रो पार्टीको कमरेड तिलकराज पाण्डे माघ 16 गते घटना घटाइयो, 61 माघ 16 गते। त्यो माघ 16 गतेभन्दा अगाडि केही माओवादीका साथीहरू मेरो घरमा आउनुभएको थियो,
रातको समयमा अथवा दिउँसै?
रातको समय बस्न आउनुभएको थियो। म एउटा एमालेको क्याडर भएर आउनुभयो होइन, म एउटा पत्रकार मानवाधिकार कर्मीका हिसाबले आउनुभएको थियो।
उहाँसँग थुप्रै विकास निर्माणका संवादहरू गर्ने र त्यसको नेगोसिएसन गर्ने कुराहरूको जिम्मा मलाई थियो। जिल्लाको विकास निर्माणको नेगोसिएसन गर्ने जिम्मा मेरो थियो। ती धेरै प्रसङ्गहरू नगरौँ। त्यही बिचमा उहाँहरू केही साथीहरू खाना खान लाग्नुभयो, केही साथीहरू टोयलेट जानुभयो, केही साथीहरू नुहाउनु जानुभयो। त्यो तिनजनाभन्दा हुँदैन पनि। उहाँहरूको माइनेट हेर्ने मैले त्यो दृढता प्रकट गरेँ। हेर्दा त्यति बेला प्रतिगमन सचिव भनेर नेकपा एमाले सरकारमा गएको थियो र नेकपा एमालेका कार्यकर्ता कारवाही गर्नुपर्छ भन्ने लिस्टमा तिलकराज पाण्डे एक नम्बरमा हुनुहुन्थ्यो।
जुन त्यो तपाईँले हेरेको माइनेटमा।
हेरेको माइनेटमा को को थिए अरू दुईजनाको नाम दिउँ। प्रेम गरे जिउँदै हुनुहुन्छ, धनञ्जय दवाडी जिउँदै हुनुहुन्छ, प्रदेश मान्य पनि हुनुभयो। त्यसपछि त्यो कुरा हेरेपछि म त्यो पार्टीसँग सम्बन्धित मान्छे, म त्यो पार्टीलाई समर्थन गरेको मान्छे, त्यो पार्टीमा यो विद्यार्थी कालमा काम गरेको मान्छे, मैले लिएर गएर जिल्लाको त्यति बेलाको पार्टी सचिव, तत्कालीन पार्टी सचिव माइनाथ अधिकारीलाई भने पछाडि माइनाथ अधिकारीले त्यो कुरा पत्याउनु भयो। गाउँ नजाने निर्देशन दिनुभयो प्रेम गरेलाई। धनञ्जय दवाडीले बिचौर गाविसको अध्यक्ष हुनुहुन्थ्यो, मलाई पोखरा गएर पोखरा पठाएर नवयुग पत्रिकाको सहसम्पादक बनाएर राख्नुभयो र तर तिलकराज पाण्डे मान्नु भएन। र मलाई चन्दा मागेका छन् भनेको थिएँ, चन्दा दियो भने मलाई के नै गर्ला, मैले के नै गरेको छु भन्ने उहाँको भनाइ हो। हामी पत्रकारिताको इतिहासमा यति त्यति दर्दनाक अवस्था थियो, फ्याक्स पठाउनु पर्थ्यो, त्यो पनि लाइन गरेर बेसरमा एउटा मात्रै फ्याक्स थियो। यही लक्ष्मीनारायण मिडिया हाउसको साथीहरू अहिले सन्तोष पौडेल र परमेश्वर अधिकारी पनि त्यही फ्याक्स मार्फत उहाँले चाहिँ मिडियालाई गर्नुहुन्थ्यो, म ह्युमन राइट कमिसन र इन्सेकलाई गर्थेँ रिपोर्ट। अनि हामी थुप्रै घटनाहरू, मानवाधिकार उल्लङ्घन घटनाहरू थिए, हामी फ्ल्यास गर्दै थियौँ। मुक्ति अधिकारीहरू मारिए अरे भन्ने सुन्यो। सुने पछाडि हामी त्यति बेला गाडी स्रोत थिएन, मध्यमस्थलाई गाडीमा हामीले माग्यौँ तिलक पाण्डेको उसमा।
तिलक पाण्डेको केसमा।
त्यस पछाडि पत्रकार नवीन राजको अहिले पत्रकारितामै हुनुहुन्छ, परमेश्वर अधिकारी पत्रकारितामै हुनुहुन्छ, कृष्ण केसी पत्रकारितामै हुनुहुन्छ, लगायतका मान्छेहरू हामी आयौँ। कोही जान सकेका छैन पराना त्यो के अरे हाडीटारको कुलोको किनारमा।
किनारमा
जति बेला मुक्ति अधिकारीलाई चाहिँ फोटो खिचेको क्यामेरा थियो त्यति बेला पनि मसँग त्यही क्यामेरा नै थियो, त्यही क्यामेरा थियो।
त्यही क्यामेरा
र त्यो क्यामेरा लिएर गएर फोटो खिच्दै गर्दा म फोटो खिच्न लाग्छु, उहाँको रगत बगिरहेछ, आलै छ, उहाँ कता कता आँखा चिमचिम गरे जस्तो लाग्छ, जिउँदै हुनुहुन्छ। अनि मलाई चाहिँ म पनि रोएँ, नवीन राजगुरुले धरधरी रुनुभयो। अनि त्योभन्दा 2 दिन अगाडि मलाई किन त्यो आँसु आयो एक्कासी, पहिलोचोटि भक्कानिर आँसु आएको, किन आँसु आयो भने त्यसको 3 दिन अगाडि चाहिँ
जुन माइन्युट तपाईँले पढ्नु भएको थियो।
पढेको छु, 3 दिन अगाडि चाहिँ तिलकराज पाण्डे स्वयं सिंहदरबारमा भेट्नु भएको छ। हामीले त्यहाँ केही पेय पदार्थ खायौँ, को खायौँ हामीले, र त्यही भेटमा उहाँलाई मैले के भनेको थिएँ भने तपाईँलाई यस्तो यस्तो दाइ भने मलाई मायानाथ अधिकारीले भनिसक्नु भएको छ, मैले बुझेको छु कुरा भन्नुभयो उहाँले, दाइ तपाईँ नजानुहोस् है। अनि 16 गते मलाई मारियो, त्यो फोटो खिच्दा हामीलाई त्यो रुन मन लाग्यो। त्यसपछि रोयौँ पनि हामी, पहिलोचोटि आँसु घुँडासम्म घुँडा हुँदै पैतालामा पुगेको पहिलोचोटि मेरो आँसु त्यही नै हो। हामी रोयौँ, नवीन राजकुमारको म हुनुभन्दा ऊ भाइको झन् कमललाईसम्म ऊ त धेरै रोयो। त्यसपछि हामी झमक्क साँझ पऱ्यो, साँझ परेपछि हामी तल चौतारबाट तल झर्दै थियौँ। माओवादी साथीहरू वार्की पार हुँदो रहेछ, वारी र पारी, ओहो यिनी त्यही क्षेत्रमा हुँदो रहेछ।
त्यही क्षेत्रमा हुनुहुँदो रहेछ।
अनि उहाँहरू कोही कोही ठोकठोक भन्नुहुन्छ, कोही कोही होइन उहाँ त पत्रकार हो, ऊ मानवाधिकार कर्मी भनेको नि आहा भनेर हामीलाई इङ्गित गर्दै चाहिँ हामी सुसुपाल भएर खत्री ढाँटी झऱ्यौँ। खत्री ढाँटी झरेपछि अनि त्यसपछि गाउँलेहरूले पछाडि पछाडि लास ल्याउँदै थिए। खत्री ढाँटी ल्याएपछि गाउँलेहरूले लास लिएर विशेष जानुभयो। हामी चाहिँ पेटी मध्ये पाडी के अरे मध्यमा सैनिकको गाडीमा हामी बेसर गयौँ। 16 गते त्यो घटना घट्यो, माघ 19 गते राजाले स्कुल गर्यो, नेपालका एमालेको सरकार पनि ढल्यो। 3 दिन 4 दिन बचाउन नसक्दा तिलकराज पाण्डेलाई आज यो अवस्था भयो। त्यो दिनको घटना छ नि, जुन दिन मैले कहिलेकाहीँ आफूभन्दा सानो मान्छेले उमेरका हिसाबले विचारका हिसाबले पनि सानो भने मान्छेले भनेको मान्नुपर्छ भन्ने कुराको अनुभूति त्यति बेला नेकपा एमालेका नेताहरूलाई परेछ।
सूचना लगाइदिने म हो नि, होइन?
हो,
त्यसो हुनाले अब त्यस्ता घटनाहरूका बारेमा त यो टेलिभिजनमा 2 दिन 3 दिन धेरै सकिन्छ।
यो धेरै बेर नै जान्छ। यहाँसँग म सँगै जोडिहालेँ। यहाँले एउटा पुस्तक लेख्नु भएको छ, द्वन्द्व पीडित पार्श्वचित्र लमजुङ भनेर, होइन? त्यो यहाँको प्रकाशित पुस्तकमा छोटकरीमा के के पाइन्छ?
पहिलो कुरा त लमजुङबाट माओवादीले द्वन्द्वकालमा कति मान्छे बेपत्ता बनायो, राज्यले कति बेपत्ता बनायो, राज्यको कारण कति मान्छे मारिए, आर्मी कति मारिए, पुलिस कति मारिए, सर्वसाधारण कति मारिए, टिचर कति मारिए। मैले अहिले भने 171 जना मान्छेहरू कुन घटना कहाँ मारिए, कहिले मारिए, उको श्रीमती के हो, उसले अहिलेसम्म राहत कति पायो, क्षतिपूर्ति त नभनौँ, म क्षतिपूर्ति भन्ने भाषा प्रयोग गर्दिनँ, मान्छेको मूल्य कति होइन, राहत स्वरूप उसले कति पायो भन्ने कुरा त्यो किताबमा छ। र त्यो द्वन्द्वका कारण राज्यको कारण कति विस्थापित भए र माओवादीको कारण कति विस्थापित भए, कति अङ्गभङ्ग पारिए, कति बालबालिकाहरू चाहिँ पीडित भए भन्ने कुरा सर्लक्क त्यो किताबमा देखिन्छ। सम्भवतः त्यो किताबको हार्ड कपीले 5-6 जना साथीहरूले मसँग मागेर, होइन, मसँगै मागेर त्यो डिग्रीमा उ गर्नुपर्ने छ, होइन, त्यो थेसिस गर्नुपर्ने गर्नुभयो।
थेसिस गर्नुभयो।
अब मसँग नमागिकन त्यही मैले पछि हार्ड कपी इन्सेकलाई बुझाएँ, होइन, इन्सेकले प्रकाशन गर्ने कुरामा इन्सेकले लगानी गरे हो। यो 171 जनाको मान्छेको फोटो सङ्कलन गरेर उसको 71 जनाको विस्तृत विवरण लिने कुरा, 171 जनाकै घरमा पुग्ने कुरा चाहिँ म आफै गरेँ।
हजुर।
र अरू चाहिँ डाटा त्यो मेरो कारणले शान्ति समितिले पनि पूर्णता पायो। शान्ति समितिले लाई पनि मैले यही रिपोर्ट दिया हो। त्यति बेलाको आइसिआरसीलाई पनि मैले यही रिपोर्ट दिया हो। एनएचआरसी राष्ट्रिय मानवाधिकार आयोगलाई पनि मैले यही रिपोर्ट दिया हो। अहिले पनि सम्भवतः मानवाधिकार आयोगमा परेका उजुरीहरू, बेपत्ता आयोगमा परेका उजुरीहरू चाहिँ सबै मबाट नै आउँछ। मैले इन्सेक्ट छोडेको धेरै नै भयो, तैपनि मैबाट आउँछ उनीहरू सबै भन्नको लागि।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यहाँसँग मैले यहाँ एउटा युवा पुस्ताबाट विशेष गरी अझ भन्दा फरक पर्दैन, साबिकको तुर्राण गाविस अहिलेको सुन्दरबजार नगरपालिका 4 पहिलोचोटि युवाले नेतृत्व गर्नुभएको छ, होइन? फेरि यो भन्दै गर्दा युवा कस्तोलाई भन्ने भनेर आउला, होइन? विचार र चाहिँ उमेरले पनि यो जेनेरेसनले चाहिँ तपाईँले नेतृत्व गरिराख्नु भएको छ। यो देशमै हेर्दा यो वडाको नगरको मात्र कुरा नगरिकन अहिले युवाहरू चाहिँ राजनीतिप्रति चाहिँ वितृष्ण देखिन्छन् नि, होइन? समाजप्रति जुन चाहिँ नेगेटिभ अघि नै भनिहाल्नुभयो, सकारात्मक कुरो बाहिर आउँदैन, नकारात्मक कुरो फैलिन्छ भन्ने, त्यो फ्रस्ट्रेट जमातलाई यहाँ एउटा यति लामो स्ट्रगल गरेर यो ठाउँमा आइपुग्नु भएको छ राजनीतिमा, र चाहिँ यो नेपालप्रतिको चाहिँ उहाँहरूको वितृष्णा हटाउनको लागि यहाँहरूका केही विचारहरू राखिदिनु न।
मैले यो स्टोरीमा छुट्नुभन्दा अगाडि पहिले एउटा भनेको थिएँ, तपाईँहरूलाई भनेको थिएँ, याद कति याद गर्नुभयो। एकजना विवेक थपलिया भन्ने युट्युबर साथी हुनुहुँदो रहेछ, उहाँको भिडियोहरू म प्रशस्त हेर्छु, दिनमा 10-12 वटा हेर्छु। उहाँले चाहिँ पोजिटिभ कुरा मात्रै गराउँछ, विकास भएन, विकास भएन, विकास भएन भनाउँछ। तपाईँलाई एउटा अलिकति सन्दर्भ कोटाएँ मैले।
हजुर।
द्वन्द्वकालको कुरा तपाईँ आफैले गर्नुभयो, द्वन्द्वलाई केले ओझेलमा पऱ्यो? द्वन्द्व पीडितले न्याय पाएर द्वन्द्व ओझेलमा परेको हो र?
होइन,
द्वन्द्व पीडितहरूले उचित राहत पाएर द्वन्द्व पीडित ओझेलमा परेको हो र?
होइन,
के यो विकास नभएको कारण काङ्ग्रेस, एमाले र अहिलेका जुन राजनीति गरेका नेताहरूको कारण मात्रै हो र?
होइन।
त्यो युवालाई हामीले यति साह्रै बुझाउन, यति बुझाउन हाम्रो पनि कमजोरी होला।
हो,
हामीले के चाहिँ बुझाउन सकेनौँ भने यो देशमा 10 वर्ष द्वन्द्व भएको कारण 25 वर्ष पहिला हुनुपर्ने विकास भइसकेको छ भन्ने कुरा बुझाउन सकेनौँ। कारण त्यो हो नि। द्वन्द्वलाई कसले बिर्सायो? कोरोनाले बिर्सायो होइन, अब भूकम्पले बिर्सायो होइन,
हो। भूकम्पले,
द्वन्द्वलाई भूकम्पले बिर्सायो, भूकम्पलाई कसले बिर्सायो?
नाकाबन्दीले,
कोरोनाले बिर्सायो, नाकाबन्दीले बिर्सायो। अब फेरि के महामारी आउने हो? अनि हामी भएन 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 मात्रै भन्छौँ। भएको छ त, किन नभए र?
विकास भयो, युवाहरू फ्रस्ट्रेटको कुरा
युवाहरू फ्रस्ट्रेट हुनुको कारण छ। म अर्को कुरा भनौँ, म अर्को कुरा भनिहालेँ फेरि।
त्यसमा मैले जोडेँ यहाँलाई।
अबको 20 वर्षपछि यही निराशा बोकिरहने हो भने मेरो जस्तो वडामा मेरो वडा जस्तो भनेको किरिन्जेपारीका जस्ता वडाहरूमा वडा अध्यक्ष उठ्ने मान्छे यत्तिको मान्छे पाइँदैन। म घमण्डका साथ भन्छु, किनभने मान्छेहरूमा निराशा मात्रै छरिदिएको छ क्या। त्यो कसले गरेको छ भने बढ्दो सामाजिक सञ्जालको लापरवाहीले छिरेको छ। बढ्दो सामाजिक सञ्जाल एउटा कुरो। दोस्रो कुरा विदेशमा गएको छ, विदेशमा चाहिँ देश देखेको छ, विदेशमा विकास भएको देखाएको छ नि, देखाएको छ नि। मानिलिउँ कतारमै, मानिलिउँ जापानमै, जापानमै त्यो एउटा कैयौँ वर्ष अगाडिको त्यो आक्रमण पछाडि त अरू केही भएको छैन त,
छैन, छैन,
भएको छैन नि। त्यही मलेसियामा केही घटना घटेको छैन त, के 10 वर्ष 15 वर्ष द्वन्द्व भएको छ र भएको छैन नि,
छैन, छैन,
होइन? भूकम्प गएको छ र गएको छैन नि। त्यो कारणले पनि धेरै विकास अगाडि भएको छ त। अनि फेरि मान्छेहरू के छ भने विदेशी मान्छे भनेको छ, अमेरिकाको मान्छे पनि कति अमेरिका कति शक्तिशाली छ, कति विकसित छ, अमेरिका मान्छेहरू पनि जापानमा कति छ, यसो डाटा हेरौँ न, तथ्याङ्क हेरौँ न, हेरेको छ मान्छे कसैले? अनि जापानको विकास हो नि, जापानमा विकास छैन, जापानको मान्छे कहाँ कहाँ गएको छ हेर्नुहोस् त, घुम्न गएको छ नि। तर हाम्रो देशमा त्यो मात्रै होइन, त्यो मात्रै भनेर चित्त बुझ्दैनौँ। हाम्रा देशका नागरिकहरू बाध्यताले विदेश जाने हुन्छन्।
छन्,
बाध्यताले जाने कहाँ हो भने अमेरिका गएको र बाध्यताले, अस्ट्रेलिया गएको र बाध्यताले, बस्छ अमेरिका, बस्छ अस्ट्रेलिया, छोड्छ गाउँ होइन, खाली राख्छ जमिन, छोड्छ गाउँ, खाली राख्छ जमिन, अनि गाली गर्छ वडा अध्यक्ष स्थानीय जनप्रतिनिधिलाई।
होइन।
यो चाहिँ दुर्भाग्य हो क्या।
मैले यसैमा जोड्न लाग्थेँ यो दुर्भाग्यको कुरा। जस्तै अहिले सामाजिक सञ्जाल प्रयोग गरिराख्दा यो पत्रकारितामा लागिसकेपछि अलिकति त्यो कमेन्टहरू हेर्ने बानी धेरै हुँदो रहेछ होइन। जहाँ हेर्दै गर्दा त्यही जनप्रतिनिधिले खनिदिएको बाटो प्रयोग गरेर गाडीमा सामान हालेर होइन बसाइँ सरेर गएको छ होइन। त्यही जनप्रतिनिधिले एक घर एक धाराको कन्सेप्टमा त्यो घर नि मान्छे आउन सक्छन् भनेर पानीको पोइन्ट छोडेर गएको छ। र जनप्रतिनिधिले नै खनिदिएको बाटो प्रयोग गरेर गएको वडावासी अथवा नगरवासी एकजना सुविधा सम्पन्न, अलिक सुविधा सम्पन्न ठाउँमा बसेर चाहिँ जनप्रतिनिधिलाई नै गाली गरिरहेछ कि। यो अवस्था चिर्नको लागि चाहिँ एउटा बहस जरुरी छ। यहाँले भनेको जस्तो यो मैले लागेको कुरा साझा गरेँ। यसमा चाहिँ जस्तै यहाँ राजनीतिसँगै सेवाभावमा पनि हुनुहुन्छ होइन, अनि पारिवारिक जीवनमा पनि हुनुहुन्छ। मैले चाहिँ विशेष गरी यो जनप्रतिनिधिहरू, युवा सर्कलका व्यक्तिहरूसँग संवाद गर्दै गर्दा गर्छु, तपाईँहरूको चाहिँ समय व्यवस्थापन विशेष गरी परिवारको रूपमा परिवारलाई दिने समय, वडालाई दिने समय र अन्यत्र कुराहरूमा चाहिँ यो एउटा जिम्मेवारी सम्हालिसकेपछि समय व्यवस्थापन चाहिँ कस्तो हुँदो रहेछ, के अनुभव गर्नुहुन्छ?
बहुत गाह्रो, अत्यन्त गाह्रो। म एउटा कुरा भनौँ, मैले पोहोर स्ट्याटस पनि लेखेको थिएँ, बाध्य भएर स्ट्याटस लेखेको। पहिलो वर्ष जनप्रतिनिधि भएको वर्ष पानी असाध्यै पऱ्यो। यो वर्ष त भूगर्भविधिले के भूगर्भविधिले के यो मौसमविदहरूले के के भने कसरी बिगारे कुरा थाहा छैन।
मौसमी।
त्यो वर्ष पानी पर्छ नि भनेको छैन, पर्दैन भनेको छैन, असाध्यै ठुलो पानी पऱ्यो। अब मान्छेको नाम नभनौँ, एकजना मान्छेले फोन गर्नुभयो 7:30 बजीतिर। म घर नजिकै थिएँ, घरमा पुगेको थिएँ, घर नजिकै थिएँ। ओइ बाटो बनाउने होइन त्यो भने, कहिले भत्कियो र भने, बिहान भत्कियो। अनि भोलिपल्ट बिहान फेरि अर्को बुवाले फोन गर्नुभयो, अनि नमिठो शब्दले प्रयोग गर्नुभयो उहाँले, उहाँलाई म राम्रोसँग चिन्छु। अनि मैले त्यही बेलामा मैले पारिदिएँ र पानी पहिरो लगाइदिएँ, मैले गल्लाएर पहिरो लडाइदिएँ त होइन भने, भोट हालेको त बेकार भयो नि, हिजो भत्केको बाटो अहिलेसम्म बन्नु छैन, अब 8 बजीसम्म सक्न लागिसक्यो, कति बेला चाहिँ नि गाडी जाने हो कसरी जाने हो थाहा छैन।
होइन।
अघिल्लो न पानी पर्छ, पहिरो जान्छ, डोजर कहाँ छ, व्यवस्थापन कसरी गर्ने हो, यो चिन्ता जनप्रतिनिधिले मात्रै गरिदिन पर्ने, जनप्रतिनिधिले मात्रै गाली खानुपर्ने, यो के विडम्बना एउटा एकातिर। अर्कोतिर पारिवारिक व्यवस्थापन पनि गर्नु छ नि, मेरो इन्डिभिजुअल लाइफ छैन र होइन, मेरो सानो क्याटेगोरी छ, छोरो 11 वर्षको बाबु छ, नानी 5 वर्षको छ, दिनु पऱ्यो।
छ छ। त्यो छोराछोरीलाई समय दिनु छ।
म किसान मान्छे, म किसानमा केही न केही गर्छु भनेर गाउँ फर्केको मान्छे, म राजनीति गर्छु प्लस किसान पनि हो है भनेर किसान हो पनि, खेतीपाती पनि गरिरहेको छु। म अहिले पनि 9 रोपनी जग्गामा खेत रोपिरहेको छु होइन, मेरो 5 रोपनी जग्गामा त केरा र फलफुल मात्रै छ होइन, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने छ। नगरपालिकामा विभिन्न विभिन्न विषयका समितिमा छु, त्यहाँ पनि आबद्ध हुनै पर्ने छ।
पुग्नु पर्ने छ।
पार्टीको जिल्ला कमिटीको सदस्य छु, नगर कमिटीको बैठकमा पनि, वडाको बैठकमा पनि, जिल्ला कमिटीको बैठकमा पनि, जिल्लाको हरेक कार्यक्रममा पनि उपस्थित हुनुपर्छ। गाह्रो छ नि। त्यस कारण मैले अहिले भने फेरि पनि दोहोऱ्याउँछु, साँच्चै विदेश जाने युवाले, साँच्चै विदेश हुने नागरिकहरूले, सचेत नागरिकहरूले नबुझ्ने हो भने वडा अब अरू आएर बनाउँदैन, बनाउने हामीले नै हो, यहीँ बस्नेले हो।
हो,
मैले अर्को पनि एउटा नारा बनाएको छु, वडा अध्यक्ष भएपछि म वडाको नागरिक त्यस्तोको लागि मात्रै काम गर्छु जुन मेरो वडाबाट त्यो मान्छेको लास उठ्छ, मेरो वडाबाटै उठ्नुपर्छ, वडाको एरियाबाट उठ्छ, त्यसको लागि मात्रै म बढीभन्दा बढी काम गर्छु। मेरो नारा शब्द नमिठो लाग्न सक्छ, तर यथार्थ के हो भने मान्छे भोलि जाने हो कि पर्सि जाने हो अस्ट्रेलिया, त्यसपछि फर्किन्न, भोलि जाने हो कि पर्सि जाने हो अमेरिका, त्यसपछि ऊ फर्किन्न, अब एक वर्ष हो कि दुई वर्षमा चितवन जान्छ, त्यसपछि बसाइँ लान्छ, फर्किँदैन।
फर्किन्न।
गाली मैले खानुपर्ने होइन, काम माखो नमार्ने, अनि भइरहेका जनता जति 440 घरधुरी छन् भने हाम्रो वडामा सङ्ख्याका हिसाबले रियलमा त्यति पनि छैनन्।
यसमा जोडिहाले, अघिल्लो आर्थिक वर्षको साउनदेखिको चैतको तथ्याङ्क केलाएर सुन्दरबजार नगरपालिकाभित्रको बसाइँसराईको अवस्था कस्तो रहेछ भनेर मैले मेरै हातले चाहिँ समाचार लेख्दै गर्दा म फेरि त्यो वडावासी पनि भएँ।
रियलमा
त्यसलाई चाहिँ अलिकति प्राथमिकतामा दिएर हेर्दै गर्दा चाहिँ 4 नम्बर वडाको चाहिँ 9 महिनाको पिरियडमा 14 परिवार चाहिँ बसाइँसराई जानुभएको रहेछ। यो चाहिँ नगरपालिकाकै वडाहरूमध्ये चाहिँ दोस्रो ठुलो बसाइँसराई जाने वडा रहेछ। यी त क्रमिक रूपमा रहे। अब हामी निकै अन्त्यमा छौँ कार्यक्रममा। अब चाहिँ छोटो यहाँसँग दुई तिनवटा प्रश्नमा एकदमै सटिक एन्सरको चाहिँ आशा गर्छु होइन। तपाईँलाई यो जीवन यसरी चलाइराख्न, यो राजनीतिप्रति समर्पित भइराख्न होइन चाहिँ तपाईँको प्रेरणाको स्रोत, तपाईँलाई प्रेरणा दिने कोबाट प्रेरणा पाउनुभयो? एकजना नेताको नाम लिनु, नेताको नाम लिनु पर्यो भने समाजको विभेद।
व्यक्तिको नाम भन्दिनँ म, समाजको विभेद हो। खोजी गर्दै जाँदा खरालाई भेट्यो होला, पृथ्वीराज गुरुङलाई भेट्यो होला, फरक विषय हो। समाजको विभेद थियो नि, समाजको विभेदले मलाई राजनीति गर्न बाध्य बनायो।
मैले त्यो जोड्न खोजेको यसलाई अझ कहाँ भने, जब तपाईँले 8 कक्षादेखि चाहिँ राजनीतिमा संलग्न रह्यो भन्नुभएको थियो, त्यो सुरुवाती क्षणमा देख्दा तपाईँको स्मरण, तपाईँलाई प्रेरणा राजनीतिमा जाने को छ भनेर जान्न चाहो।
सुरुमा चाहिँ भेटेको चाहिँ पहिलो भेट चाहिँ हाम्रो यो अहिले दोर्ली गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ युवराज अधिकारी, उहाँ आउनुभयो, भाषण गर्नुभयो, मिठो गर्नुभयो, त्यो भाषणप्रति उत्साहित भएँ होइन। त्यस पछाडि त्यो दिनमा म कमिटीमा आबद्ध भएँ, आठ कक्षा पढ्दैमा। बेलुका पृथ्वीराज गुरुङ आउनुभयो, पढाउनु, रातभरि रातभरि पढियो। त्यस पछाडि म कतै हलचल भएन, कतै लागिनँ। यिनै दुईजना पात्र हुन् सुरुमा।
ठिक छ। तपाईँले पत्रकारिता र राजनीतिलाई हेर्नुभयो र छनौट गर्नु पर्यो भने कुन गाह्रो विषय हो?
राजनीति गाह्रो छ।
राजनीति गाह्रो विषय छ। तपाईँको नेतृत्वको मूल मन्त्र के हो? एक लाइनमा तपाईँको आफ्नो मन्त्र।
मैले अहिले भने नि, विचार, कार्यान्वयन र सहभागिता।
तपाईँ स्मरण गर्नुहोस् त, हर क्षेत्रमा जहाँ काम गर्दा पनि अहिलेसम्म सबैभन्दा धेरै तपाईँ दुखी हुनु परेको, त्यो तपाईँलाई परेको दुःखदायी घटना के चाहिँ स्मरण गर्नुहुन्छ अहिले पनि मानस पटलमा आइराख्ने
यो जीवनकालको कि दुःखद घटना?
जीवनकालको दुःखद घटना?
म जानेर नचारेर मार्क्सवाद लेनिनवाद पछि पढे हो होइन। एमालेको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो भन्ने कुरा पनि भोलि पछि पढे हो, सिकाएका हुन् होइन। मलाई कहाँनिर नमजा लाग्यो भने म 9 कक्षामा पढ्थेँ, त्यति बेला गोबर ग्यासको चलन थियो, गोबर ग्यास पलङ बनाउने चलन थियो। गाउँको एकजना दाई र म भएर गोबर ग्यास बनाउने एकजना दाईले काम लगाउनु भयो। अनेरा सबैको जिल्ला कमिटीको सदस्य बनाइदिइहालेँ 9 कक्षामै पढ्दैमा। भोलिपल्ट जिल्ला कमिटीको मिटिङमा जानु छ, गोबर ग्यास नबनाइ भएको छैन। दिनभरि त्यो दाई र म बालुवा चालियो पाउदी खोलामा, ठ्याक्कै 1700 पारिपट्टि भट्टी साइला घरभन्दा पारिपट्टि गएर बालुवा चाल्यो, दिनैभरि चालियो। एकजना सचिव आइपुग्नुभयो, पुराणामा सचिव हुनुहुन्थ्यो। ओहो, यी भाइहरूले त बालुवा त करिब होला 5 मुरी, त्यति बेला ट्र्याक्टर भन्ने थिएन होइन, टिप्पर भन्ने थिएन, ट्र्याक्टर भन्ने थिएन होइन, डोकोमा थियो, एउटा बाल्टिन हुन्थ्यो, यतो त्यो तेल हाल्ने क्यान्टिन जस्तो तिनका ऊ हुन्थ्यो।
ढोकामै बोकेर हिँड्नुपर्ने अवस्था।
त्यस पछाडि पैसा सुको छैन, दारेगौँडाको बाटो चाहिँ बेसर बैठकमा जानुपर्छ, टेलिफोन छैन, 11 बजे बेसर बैठक जानुपर्छ भन्ने जानकारी प्राप्त भएको छ होइन। अनि भोलिपल्ट त पैसा छैन, त्यो दाइ चाहिँ सचिव चाहिँ धेरै बेर पर्खनु भयो, मलाई बालुवा चाहिएको छ होइन। हामी दिनभरि बालुवा चलाएको, त्यति बेला हाम्रो ज्यालासम्म त 70 रुपियाँ थियो ज्याला। त्यो बालुवा बेचेको भए हामीले 2022 पर्ने छ, बेचेको भए हामी सोझो मरा दुइटै होइन। कति हो बालुवाको मूल्य भन्नु,
आफूलाई बेसर जानु छ फेरि।
बेचेर जानु छ। त्यसपछि उसको ज्याला 70 रुपियाँ, मेरो 70 रुपियाँ। भर्खर 5 बजे हामी 10 बजीबाट काम सुरु गर्ने हो। मेरो पालो 150 भनेर फ्याट्टा भन्ने हो, 150 फ्याट्टै फालिदिनु भने है। त्यसै 150 लिएर गयो मा हामीले चाहिँ त्यहीँ डिभाइड गऱ्यौँ, पैसा बाँड्यौँ, दुई दाजुभाइले पैसा बाँड्यौँ। बेसर गरेर त त्यति बेला 5 रुपियाँमा खाना खान पाइन्थ्यो होइन, 20 रुपियाँ कति बेला खाना खान पाइन्थ्यो, 30 रुपियाँमा मासु खानै पाइन्थ्यो। मेरो बा विचारका हिसाबले म समाजको विभेद चढ्न एमाले भएको, मेरो बा चाहिँ नेपाली काङ्ग्रेसको कट्टर हुनुहुन्थ्यो। त्यसको पर्सिपल्ट चाहिँ त्यही बाटो हुँदै रूपकोट जाँदै हुनुहुन्छ मेरो बा। बालुवा त 8-10 मुरी देख्नुभयो, के गर्ने हो त बालुवा भनेको, मैले त बेचिसकेँ, कतिमा भनेको 150। यति धेरै गाली खान पर्यो, यति धेरै गाली गर्नुभयो, जीवनमा तैँले प्रगति गर्दछ। त्यही भएर माले अवस्था उहाँलाई एमालेप्रति मन नपर्ने, म त्यही मन नपर्ने पार्टीमा लागेको, उहाँलाई के के चाहिँ छिराइदिएछ काङ्ग्रेसले होइन, उहाँलाई त्यहीप्रति लगाव थियो।
वितृष्णा मन नपर्ने।
अनि यति धेरै गाली खान पऱ्यो कि मैले सम्भवतः त्यस पछाडि बासँग यो एक महिना जति बोल्दा पनि बोलिनँ।
त्यो चाहिँ तपाईँ अहिले त्यो
मलाई पनि अहिले पनि म एउटा कुरा सोझो गर्नुपर्ने रहेछ। मैले उत्पादन कति गरेको छु, उत्पादन बेच्ने हो भन्ने कुरातिर गएन कि मैले श्रम बेचे, मैले दिनभरिको श्रम मैले गरे बापत मैले पाउने 70 रुपियाँ थियो, 70 दिन 140 हुन्थ्यो, दुई दाजुभाइले 70 दिन 140 पनि 10 रुपियाँ बढी पाइरहेको छ होइन।
हो 10 रुपियाँ बढी भयो।
अनि त्यस पछाडि चाहिँ अब हामीले गर्ने भनेको श्रम बेच्ने रहन्छ, उत्पादन बेच्ने रहेछ भन्ने कुराको ज्ञान कहिले आयो भने त्यति बेला आएको थिएन। त्यति बेला अझै बासँग रिस उठेको थियो। त्यो बाले गरेको कुरो, त्यति बेला गाली गरेको कुरो, मजासँग गाली गरेको कुरो मलाई कति बेला खुल्यो भने जति बेला म सचेत राजनीतिमा लागेँ नि, ओहो होइन त, हामीले बेच्ने उत्पादन रहेछ।
भने त्यसलाई चाहिँ अझै पनि तपाईँ आफ्नो स्याड मोमेन्टको रूपमा त्यो स्मरण यो सँगै जोडिराख्दा यहाँको त्यो दुःख अहिले आफूलाई रियलाइज हुने, गिल्टी हुने कुरा चाहिँ हो।
म जहिले पनि भन्छु, धेरै प्रसङ्गमा, धेरै धेरै प्रसङ्गमा पनि यो प्रसङ्ग मैले प्रस्तुत गरेको छु।
यहाँ जीवनमा त्यो केटाकेटी बेलादेखि आज बिहानसम्म अथवा हामी यो जोडिनभन्दा अगाडिसम्म यहाँ आफै सबैभन्दा धेरै खुसी भएको कुरा के कुरालाई स्मरण गर्नुहुन्छ?
मैले इन्सेकमा लागेपछि इन्सेकमा मैले 15 वर्ष पुरै काम गरेँ। हामी त्यति बेला 75वटा जिल्ला थिए। 75 जिल्ला मध्येमा प्रत्येक वर्ष उत्कृष्ट मानवाधिकार कर्मी भनेर एकजनालाई सम्मान गर्थ्यो इन्सेकले, एकजनालाई। म ठ्याक्कै साल चाहिँ अहिले मलाई याद भएन, मैले मिति हेर्नुपर्छ, त्यो प्रमाणपत्रमै हेर्नुपर्छ होइन। मैले सम्भवतः मेरो अनुमानमा 59मा हुनुपर्छ होइन। 58मा हाम्रा लमजुङमा धेरै घटनाहरू घटे। 59 सालमा म चाहिँ नेपाल अधिराज्यभरिको उत्कृष्ट मानवाधिकार कर्मी भनेर, मानवाधिकारवादी होइन, मानवाधिकारवादी र कर्मीमा फरक छ।
सम्मानित हुने। हो।
हामी मानवाधिकार कर्मी भनेको काम गर्ने मान्छे, मानवाधिकारमा काम गर्ने मान्छे, वादी भनेको वाद भनेको विचार हो।
हो।
विचार प्रस्तुत गरेर हामीसँग त्यो दक्षता क्षमता थिएन। मानवाधिकारको क्षेत्रमा काम गरे बापत उत्कृष्ट मानवाधिकार कर्मी भनेर मलाई फेरि सम्मानितको क्षण चाहिँ, र त्यो दिनको राति हामी साथीहरूसँग रमाइलो गरेको दिन होइन, घर फर्कँदै गर्दाको क्षण होइन, बेसरमा फेरि आएपछि फेरि साथीहरूसँग भेट्दा साथीहरूलाई भोज खुवाउँदा आफ्नो खर्च भएको छ होइन, सम्मानित गरेर 25,000 पाइएको छ, 1,75,000 खर्च भइसकेको छ।
श्रेष्ठ सम्मानित हुँदाको क्षण तपाईँको अझै पनि त्यो साथीहरूसँग भेट्दाको
तर त्यो क्षण के, त्यो 8-10 दिनको क्षण चाहिँ बहुत म जुन लाइनमा थिएँ, जे काम गरिरहेको थिएँ, मैले राम्रै काम गरिरहेको छु भन्ने अनुभूति चाहिँ अहिले हुन्छ। मैले त्यस कारण पनि मलाई इन्सेकले 75जना इन्सेक जिल्ला प्रतिनिधिमध्ये किन किन अधिकारलाई होइन, निःशुल्क साधारण सदस्य दियो होइन, त्यो त्यस पछाडिका कारणहरू छन्।
हुन्छ अध्यक्षजी, यहाँसँग धेरै विचार साटियो। जाँदा जाँदै अन्तिममा यहाँको नेतृत्वमा दोहोरिने र अघिल्लो ठाउँमा नेतृत्व गर्ने चाहना के छ? अब आउँदै गर्दा 2 वर्षपछिको लागि केही सोच्नु भएको छ?
अब राजनीति हो है, राजनीति गर्ने भनेर आएको हो। म हिजो पनि गुच्चा खेलेर आएको होइन, राजनीति गरेरै आएको हो होइन। म राजनीति बुझ्छु, राजनीति गर्छु पनि होइन। सहज छैन परिस्थिति, सहज छैन परिस्थिति। देश अनुकूल त देश त परिस्थिति अरू दलले सहज गर्छ भन्नेमा भन्दा पनि मेरो आफ्नो परिस्थिति सहज छैन। पहिले आफ्नो परिस्थिति सहज बनाउनुपर्छ। राजनीति गर्नेले मसँगै राजनीति गरेका पदम गिरीहरू आज मन्त्री छन् होइन, सङ्घीय सांसद छन्, मसँगै राजनीति गरेका साथीहरू मेयर छन्, मसँगै राजनीति गरेका प्रदेशका मन्त्री छन्। म आज वडा अध्यक्ष भएको छु नि होइन। अब परिस्थितिले कता लान्छ होइन, मभन्दा सक्षम मान्छे वडामा वडा अध्यक्ष उठ्छु भन्नु पनि सक्छ होइन। परिस्थितिले मलाई उपमेयर उठा भन्नु पनि सक्छ, परिस्थितिले मलाई मेयरै उठ्न भन्नु पनि सक्ला होइन। मसँग त्यो दक्षता पनि छ, क्षमता पनि छ। म नगरपालिका राम्रोसँग बुझ्छु, चिन्छु पनि, वडा पनि बुझ्छु, चिन्छु पनि, जिल्ला पनि चिन्छु। मलाई जिल्ला बुझ्नलाई नगरपालिका बुझ्नलाई गाह्रो छैन होइन। वर्ष वडामा खुम्चिन नपऱ्यो हुन्थ्यो भन्ने छ होइन। वडा त म जहाँ बसेँ नि वडाको काम त गर्छु नै होइन। म अझ माथि गएर वडाको त्योभन्दा बढी काम गर्न सकियो भने राम्रो हुन्थ्यो भन्ने हो।
अझ विकासमा चाहिँ अगाडितिर।
हेरौँ अब पार्टीले मेरो निर्णय मात्रै हुँदैन फेरि, म जिल्ला कमिटीको एउटा सदस्य जिम्मेवार व्यक्ति त हो, तर पार्टी सङ्गठन लगाइसकेपछि उपल्लो कमिटीले भनेको कुरा तल्लो कमिटीले मान्नुपर्छ। लेनिनवादी सिद्धान्त हो। लेनिनवादी सिद्धान्तमा कि त लेनिनवादी सिद्धान्त मान्नै भएन, मान्ने कम्युनिस्ट पार्टी होइन, त्यसको दर्शन लेनिनवादी सिद्धान्त म मान्दिनँ भन्न पाइएन, त्यो त अराजकता भइहाल्यो। अराजकता बन्यो भने कम्युनिस्ट पार्टीमा बस्नै भएन। त्यस कारण पार्टीको कुरा, मेरो व्यक्तिगत कुरा, सबै कुरा, तिनटै कुरा, परिस्थिति, मेरो चाहना नै हुनु पऱ्यो, चाहना हुनु पऱ्यो, पार्टीको कुरा नै हुनु पऱ्यो होइन, परिस्थिति हुनु पऱ्यो। यी तिन चारवटा कारणले म राजनीति नै गर्न आएको हो, राजनीति नै गर्नु हो होइन, जीवनभर सकिन्छ। त्यस कारण त्यति बेलाको अनुकूल कस्तो हुन्छ समयअनुसार हुन्छ।
समय अनुसार नै हुन्छ। हस्, धन्यवाद यहाँलाई।
हस् हस् हस्, धन्यवाद।
हामी आजको युवा नेतृत्व कार्यक्रममा सुन्दरबजार नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, युवाहरूको प्रेरणाको स्रोत पनि भन्छु म, सँगै सुन्दरबजार नगरपालिकाको आर्थिक विकास समितिको संयोजक पनि हुनुहुन्छ। लामो समय पत्रकारिता क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा हुँदै काम गर्दै राजनीतिका विभिन्न घटनाक्रमहरूमा चाहिँ उहाँ प्रत्यक्ष संलग्न हुँदै आउनुभएका, उहाँले भोग्नुभएका कुरा, उहाँले भावी गर्न चाहेका योजना, वडाको समग्र विकास र नगरपालिकाको आर्थिक विकाससँग जोडिएर प्रत्यक्ष संवाद गर्ने अवसर पायौँ। यसको लागि उहाँलाई धन्यवाद दिँदै पक्कै यस संवादबाट विशेष गरी सुन्दरबजार नगरपालिका वार्ड नम्बर 4 सुन्दरबजार नगरपालिका हुँदै सम्बन्धित व्यक्तिहरूले चाहिँ केही न केही कृष्ण अधिकारीको बारेमा नसुनेका, नबुझेका र नजानेका कुराहरू सिक्ने अवसर, सुन्ने मौका यहाँहरूले पाउनुभयो होला भन्दै आजको यस श्रृङ्खलाबाट युवा नेतृत्व कार्यक्रमको प्रस्तोता म विराट नेउपाने पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। लक्ष्मी नारायण मिडिया हाउसबाट प्रसारण हुँदै आएको लक्ष्मीनारायण एचडीबाट प्रसारण हुने विभिन्न रिपोर्ट, बहस कार्यक्रमहरू हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।